रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
आसन्न राष्ट्रिय सभा उपनिर्वाचनमा रामबहादुर थापालाई मतदान गर्ने नगर्ने विषयमा एमाले भित्रै मतभेद, विवाद मिलाउन शीर्ष तहमा छलफल हुने। कोरोना भाइरसको महामारी उच्च बिन्दुमा रहेको स्वास्थ्य मन्त्रालयको भनाई, संक्रमण दर घट्न कम्तीमा 3 साता लाग्ने। प्यालेस्टाइनसँग युद्ध खेपिरहेको इजरायललाई अमेरिकाले 73 करोड 50 लाख डलर बराबरको हतियार बिक्री गर्दै। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदै आज म्यान्चेस्टर सिटी, युनाइटेड, चेल्सी र लेस्टर मैदान उत्रने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
आन्तरिक विवाद समाधानको दिशामा अघि बढेको एमाले भित्र आसन्न राष्ट्रिय सभाको उपनिर्वाचनमा रामबहादुर थापालाई मतदान गर्ने नगर्ने विषयमा मतभेद देखिएको छ। बिहिबार हुने राष्ट्रिय सभाको निर्वाचनका लागि एमाले नेता रामबहादुर थापालाई उम्मेद्वार बनाएको छ। पार्टीको असन्तुष्ट पक्षले थापा एमालेको आधिकारिक उम्मेद्वार नभएको भन्दै उनलाई मतदान गर्न नसकिने जनाउँदै आएको छ। पार्टीलाई 2075 साल जेठ 2 कै अवस्थाबाट अघि बढाउने गरी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच सहमति भए पनि उम्मेद्वारको विषयमा दुई पक्षबीच विवाद चुलिएको हो। नेपाल पक्षले माओवादी केन्द्र र नेपाली कंग्रेससँग सहमति गर्दै साझा उम्मेद्वारका रूपमा खिमलाल देवकोटालाई समर्थन गरेको थियो। नेपाल पक्षले आफूहरू पुरानो निर्णयमा कायम रहेको बताउँदै आएको छ। निर्वाचनको मिति नजिकिएसँगै नेपाल पक्षले देवकोटालाई नै समर्थन गर्ने जनाउ दिएको हो। विवाद समाधानका लागि एमालेका दुवै पक्षबाट 5-5 जना रहने गरी कार्यदल बने पनि सो कार्यदलको बैठक बस्न सकेको छैन। निर्वाचनमा आफ्ना उम्मेद्वारलाई मतदान गर्न महासचिव ईश्वर पोखरेलले मातहतका कमिटिमा व्हिप जारी गरिसक्नु भएको छ। पोखरेलले एमालेको आधिकारिक उम्मेद्वार रामबहादुर थापा नै भएकाले सूर्य चिन्हमा मतदान गर्न आफ्ना कार्यकर्तालाई निर्देशन दिनुभएको हो। दुई पक्षबीच अडान कायमै रहेका बेला शीर्ष तहबाटै त्यसको समाधान खोज्ने प्रयास भइरहेको ओली निकट स्रोतले जनाएको छ।
निर्वाचन आयोगले राष्ट्रिय सभाको रिक्त सदस्य पदपूर्तिका लागि हुने उपनिर्वाचनमा मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश अनुमति पाएका सबै व्यक्तिलाई 72 घण्टा अवधिको पीसीआर रिपोर्ट अनिवार्य गरेको छ। कोरोना संक्रमणको जोखिम रहेको भन्दै आयोगले 72 घण्टा भित्रको पीसीआर रिपोर्ट देखाई मास्क लगाएर मात्र प्रवेश गर्न पाउने व्यवस्था गरेको हो। आयोगले 16 बुँदे राष्ट्रिय सभा सदस्य उपनिर्वाचन स्वास्थ्य मापदण्ड जारी गर्दै सूचना जारी गरी कोभिड पोजिटिभ देखिएका मतदातालाई फरक मतदान स्थलको व्यवस्था गरिएको जनाएको छ। आयोगले मतदान स्थल र केन्द्रमा प्रवेश गर्नु अघि अनिवार्य रूपले साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्ने व्यवस्था गर्नुपर्ने पनि उल्लेख गरेको छ। त्यस्तै मतदान गर्नु अघि र पछि तथा मतगणना अघि निसंक्रमण गर्ने व्यवस्था मिलाउन भनिएको छ। मतदान स्थलमा आवश्यक उपकरण सहितको एम्बुलेन्सको समेत व्यवस्था गरिने भएको छ। राष्ट्रिय सभाको रिक्त पदपूर्तिका लागि बागमती प्रदेशमा आगामी बिहिबार र लुम्बिनी प्रदेशमा जेठ 17 गते निर्वाचन हुँदैछ।
अरब सागरमा विकास भएको ताउते नामको शक्तिशाली चक्रपातका कारण नेपालको मौसमी प्रणाली समेत प्रभावित हुने भएको छ। उच्च हिमाली भेगमा तीव्र गतिमा हावाहुरीका साथै भारी हिमपात हुने सम्भावना रहेकाले पर्वतारोहण नगर्न नगराउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। पर्यटन विभागको पर्वतारोहण महाशाखाले पनि हिमालमा रहेका पर्यटकलाई सजग गराउन र सुरक्षित राख्न पर्वतारोही एजेन्सीहरूलाई अनुरोध गरेको छ। मौसम पूर्वानुमान महाशाखाले चक्रवातबारे निरन्तर अनुगमन गरिरहेकाले मौसम अद्यावधिक भइरहने समेत जनाएको छ। चक्रपातका कारण नेपालमा आगामी शुक्रबारसम्म मौसममा असर पुग्ने महाशाखाको अनुमान छ। अहिलेकै समयमा पश्चिमी न्यून चापीय प्रणाली विकसित भई प्री मनसुन थप सक्रिय भएकाले पनि नेपालमा आजदेखि दोहोरो मौसमी असर सुरु भएको महाशाखाले जनाएको छ। मौसमविद प्रतिभा मानन्दरले सुदूरपश्चिम, कर्णाली, गण्डकी र लुम्बिनी प्रदेशमा वर्षा, हावाहुरी तथा ती प्रदेशका हिमाली भेगमा हिमपात हुन सक्ने बताउनुभयो। प्रदेश 1, 2 र बागमती प्रदेशका केही स्थानमा पनि हल्कादेखि मध्यम वर्षा हुने सम्भावना रहेको मौसमविद मानन्धरले बताउनुभयो।
मुलुकमा कोरोना भाइरसको महामारी हाल उच्च बिन्दुमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। उच्च बिन्दुमा रहेको एक साता भएकाले यो क्रम अझै 3 देखि 4 सातासम्म जारी रहने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। सुदूरपश्चिम, लुम्बिनी प्रदेश र काठमाडौँ उपत्यका महामारीको उच्च बिन्दुमा रहेको तथा प्रदेश 2 मा भने अझै बढ्ने सम्भावना रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको प्रक्षेपण अनुसार तत्कालै स्वास्थ्य संकटका कारण लगाइएको प्रतिबन्ध खुकुलो पारिए झनै अवस्था भयावह हुने डाक्टर अधिकारीले बताउनुभयो। यसै सन्दर्भमा आज हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर अधिकारीलाई अहिले मुलुकमा कोरोना भाइरस महामारीको दोस्रो लहर कुन चरणमा पुगेको हो भनी सोधेका छौँ।
होइन, हामीले गरेको प्रक्षेपणकै आधारमा अहिले हामी पिकमै छौँ, हामीले यसलाई पिकै मानिरहेका छौँ होइन। सङ्क्रमण पुष्टिको अब केही समय त अझै रहन्छ। अब यो देशव्यापीको एउटा कुरा भयो। अब अहिले हामीले उपत्यका र लुम्बिनी प्रदेश बढी देख्छौँ, सुदूरपश्चिम बढी देख्छौँ। प्रदेश नम्बर 1 र प्रदेश नम्बर 2 मा फेरि थप बढ्न सक्छ, यो अलिकति फेरि बढेर जान्छ कि भन्ने चाहिँ छ। त्यही भएर पिकको हिसाबमा अहिले नै हो भन्नुपर्छ।
के कतिसम्म रहन्छ, त्यस्तो केही हुन्छ?
होइन, हामीले गरेको प्रोजेक्सनको हिसाबमा 3 देखि 4 हप्तासम्म हो। एक हप्ता प्लस त बढी नै भइसक्यो होइन। अब यो सङ्क्रमणको पिकको कुरा गरे अब हामीले भेरिएन्ट राखेरै कुरा गर्छौँ। अब अर्को अब फेरि हामी लकडाउनमा छौँ, बिस्तारै घट्न थालेको जस्तो सङ्केत देखिए पनि अब तत्कालै खोलिहालियो सबै भयो भने फेरि झ्याप्प फेरि थपिन सक्छ होइन। चुनौतीपूर्ण अवस्थामा छौँ भन्न पाइयो, तर अब 2 हप्तापछि सबै कुरो खुकुलो हुन्छ, एकदमै नर्मलमा आउँछ भनेर भनिहाल्ने अवस्था हुँदैन। फोहोरको पनि देख्नुभयो, लामै समय गएको थियो, एकदमै कम कम कम, अब कम हुन्छ भन्दा फेरि नयाँ वेभ आयो, यसको पनि त्यस्तो ठेगान चाहिँ हुँदैन। पेन्डेमिक हो नि, अरू जस्तो एकैचोटि झ्याप्प आउने गइहाल्ने हुँदैन, भुइँचालो जस्तो हुँदै हुँदैन नि कहिले पनि। सोसाइटीमा इन्फेक्सन क्यारी गरिरहेका मान्छेहरू भइरहन्छ, इन्फेक्सन फेरि हुन सक्ने मान्छेहरूको सङ्ख्या पनि भइराखेकै हुन्छ होइन। त्यही भएर ठ्याक्कै यस्तै भनेर भन्ने हुँदैन।
कोरोना संक्रमणका कारण सप्तरीको सप्तकोशी नगरपालिकाकी उपमेयर आशा चौधरीको निधन भएको छ। कोरोना संक्रमण पुष्टि भई एक साता अघि विराटनगरको नोबेल अस्पताल भर्ना भएकी 40 वर्षीय चौधरीको आज बिहान मृत्यु भएको अस्पतालका सूचना अधिकारी सूर्यकान्त झाले जानकारी दिनुभयो। चौधरीको गर्भमा रहेको बच्चा 3 दिनअघि मृत निकालिएको अस्पतालले जनाएको छ। उनी नेकपा एमालेबाट उपमेयरमा निर्वाचित भएकी थिइन्। यस्तै कोरोना संक्रमित राजविराज नगरपालिका 1 र 7 का 2 जना पुरुष र बर्दिवास घर भई राजविराज बस्दै आएकी एक महिलाको पनि गैराती मृत्यु भएको अस्पतालका सूचना अधिकारी झाले जानकारी दिनुभयो। यो सँगै जिल्लामा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 75 पुगेको छ।
चीनको बेजिङबाट अक्सिजन सिलिन्डर सहित अत्यावश्यकीय स्वास्थ्य सामग्री आज पनि नेपाल ल्याइँदैछ। नेपाल वायु सेवा निगमको वाइड बडी जहाज मार्फत 575 सिलिन्डर र 110 अक्सिजन कन्सन्ट्रेटर नेपाल ल्याउन लागि हो। सो वाइड बडी जहाज दिउँसो 3 बजे त्रिभुवन विमानस्थल अवतरण गर्ने समय रहेको वायु सेवा निगमका महाप्रबन्धक डिमप्रसाद पौडेलले जानकारी दिनुभयो। सो जहाज आज राति नै फेरि अर्को खेप स्वास्थ्य सामग्री लिन चीन जानेछ। राति 10:30 बजे बेजिङ उड्ने जहाजले 520 अक्सिजन सिलिन्डर र 140 अक्सिजन कन्सन्ट्रेटर ल्याउने बताइएको छ। सो सामग्री भोलि दिउँसो काठमाडौँ आइपुग्ने वायु सेवा निगमले जनाएको छ। चीन र ओमानबाट गरी हालसम्म 1935 थान सिलिन्डर नेपाल ल्याइएको छ।
बाँकेको भेरी अस्पतालमा अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम अघि बढेको छ। त्यसका लागि सोमबार लिक्विड अक्सिजन ट्याङ्क अस्पताल परिसरमा ठडाइएको छ। केही दिनदेखि नै अस्पताल परिसरमै ट्याङ्क ल्याएर राखिएको थियो। भारतको जमशेदपुरबाट लिक्विड अक्सिजन मगाइसकिएको छ। कोरोना भाइरस महामारीका बीच जमशेदपुरबाट कोहलपुर मेडिकल कलेजमा 2 ट्याङ्कर लिक्विड अक्सिजन आइसकेको छ। अस्पतालका अनुसार यो स्टोरेज ट्याङ्क हो। यसमा 20,000 लिटर लिक्विड अक्सिजन जम्मा गर्न सकिन्छ। त्यसलाई ग्यास बनाएर सेन्ट्रल पाइपलाइनबाट बेड बेडमा सप्लाई गरिन्छ। सरकारले भेरीलाई अक्सिजन प्लान्ट, अक्सिजन ट्याङ्क र पाइपलाइन विस्तारका लागि 15 करोड रुपियाँ विनियोजन गरेपछि अक्सिजन प्लान्ट र पाइपलाइन विस्तारको काम अघि बढेको हो।
कोरोना संक्रमण दर तीव्र रूपमा बढ्दै गएपछि उदयपुरमा जारी निषेधाज्ञालाई थप कडाई गरिएको छ। आजदेखि दोस्रो ठूलो व्यापारिक केन्द्र कटारी बजार पूर्ण रूपमा बन्द गरिनुका साथै दुईवटा वडा सिल गरिएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र डीसीसीएमसीको निर्णय अनुसार त्रियुगा नगरपालिकाको 16 र बेलका नगरपालिका 4 गुरुङ चौरीलाई अर्को आदेश नभएसम्मका लागि सिल गरिएको हो। त्यसैगरी सगरमाथाको प्रवेशद्वारको रूपमा मानिने उदयपुरको ठूलो व्यापारिक केन्द्रलाई पूर्ण रूपमा बन्द गरिएको छ। दैनिक उपभोग्य वस्तुदेखि लिएर अन्य सामग्रीको ढुवानी गर्ने मुख्य नाका कटारीमा भीडभाड बढेकाले निषेधाज्ञा अवधिभर बजार पूर्ण रूपले बन्द गरिएको प्रमुख जिल्ला अधिकारी तुलसीराम सुनाईले बताउनुभयो। बन्द अवधिमा राष्ट्रिय महत्वका योजनाको काम बाहेक अन्य सम्पूर्ण काम रोकिएको उहाँले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको गुजरातमा आएको ताउते नामक आँधीका कारण 1,50,000लाई अन्यत्र सारिएको छ। 185 किलोमिटर प्रति घण्टाको दरले आएको आँधीका कारण फँसेकाहरूको उद्धारका लागि नौसेनाका युद्धक पानी जहाज परिचालन गरिएको छ। तटीय क्षेत्रका बासिन्दालाई अन्यत्र जान आग्रह गरिएको छ। कोभिड-19को संक्रमणका कारण भरिएका गुजरातका अस्पतालमा आँधीका कारण चुनौती थपिएको छ। हालको चक्रपातका कारण महाराष्ट्रमा समेत सतर्क रहन भनिएको छ। आँधीका कारण हालसम्म 12 जनाले ज्यान गुमाइसकेका छन्। महाराष्ट्रको आँधीका कारण मुम्बई स्थित अन्तर्राष्ट्रिय विमानस्थल 11 घण्टाका लागि बन्द गरिएको छ। उत्तराखण्डमा सतर्कताको सूचना जारी गरिएको छ भने मध्य प्रदेशमा पनि तौक्तेह आँधीका कारण वर्षा भइरहेको छ।
अमेरिकाले इजरायललाई 73 करोड 50 लाख डलर बराबरको हतियार बिक्री गर्ने भएको छ। राष्ट्रपति जो बाइडेन प्रशासनले सो रकम बराबरको हतियार बिक्री गर्ने प्रस्तावलाई अनुमति दिएको हो। सो प्रस्ताव कंग्रेसबाट पनि सहजै पारित हुने सम्भावना रहेको एक सिनेटरलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व चर्कदै गएको सन्दर्भमा अमेरिकाले हतियार बिक्री गर्न अनुमति प्रदान गर्नुलाई निकै महत्वका साथ हेरिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति बाइडेनले युद्धविरामका लागि इजरायल र प्यालेस्टाइनलाई आग्रह गर्नुभएको छ। उत्तेजना फैलाउने कार्य रोक्नका लागि इजिप्ट सहितका मुलुकसँग मिलेर पहल गरिरहेको उहाँले बताउनुभयो। यद्यपि संयुक्त राष्ट्रसंघीय सुरक्षा परिषदले दुई मुलुकबीच हिंसा अन्त्यको आह्वान गर्दै जारी गर्न लागेको वक्तव्य भने अमेरिकाले रोकेको छ। इजरायल र प्यालेस्टाइन बीचको युद्ध दोस्रो सातामा प्रवेश गरेको छ। युद्ध तत्काल सकिने संकेत नरहेको बीबीसीले उल्लेख गरेको छ। जारी युद्धका क्रममा हालसम्म गाजा क्षेत्रमा 61 बालबालिका सहित कम्तीमा 212 जनाको मृत्यु भएको छ। त्यस्तै इजरायलमा 202 बालबालिका सहित 10 जनाले ज्यान गुमाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। आज दोस्रो स्थानमा म्यान्चेस्टर युनाइटेडले रेलिगेसनमा परिसकेको फुलह्यामसँग खेल्नेछ। त्यस्तै साउथह्याम्पटनले लिड्स युनाइटेडसँग, लिग च्याम्पियन म्यान्चेस्टर सिटीले ब्राइटन एन्ड होभ एल्बियनसँग तथा चेल्सी र लेस्टर सिटीसँग प्रतिस्पर्धा गर्नेछन्। ओल्ड ट्राफोर्डमा नेपाली समयअनुसार राति 10:45 बजे मैदान उत्रँदा युनाइटेड 21औं जितसँगै म्यान सिटीसँगको दूरी केही घटाउने प्रयासमा रहनेछ। फुलह्यामलाई हराउन सके युनाइटेडले जारी सिजन दोस्रो स्थानमा रहेर अन्त्य गर्नेछ। सोही समय साउथह्याम्पटन र लिड्स पनि आम्ने सामने हुनेछन्। दुवै टोली एकअर्कालाई हराउँदै तालिकामा सुधार गर्ने योजनामा रहेका छन्। 3 खेल अगावै लिगको उपाधि उचालेको म्यान्चेस्टर सिटीले राति 11:45 बजे ब्राइटनसँग उसैको मैदानमा प्रतिस्पर्धा गर्नेछ। सिटी ब्राइटनलाई उसैको मैदानमा हराउँदै आफ्नो साख कायमै राख्न चाहन्छ। रेलिगेसनको भय टारेर 17औं स्थानमा रहँदै प्रिमियर लिगमै सुरक्षित रहेको ब्राइटन पनि सिजनको 9औं जितसँगै कम्तीमा 3 स्थान माथि चढ्ने योजनामा छ। दिनको अन्तिम खेलमा राति 1 बजे चेल्सीको भेट लेस्टर सिटीसँग हुनेछ। शनिबार राति एफए कपको फाइनलमा भिडेका टोली प्रिमियर लिगको 37औं चरणमा आम्ने सामने हुन लागेका हुन्। घरेलु मैदानमा स्टामफोर्ड ब्रिजमा हुने खेलमा चेल्सी एफए कपको फाइनलमा भोगेको हारको बदला लिने लक्ष्यमा छ। तेस्रो स्थानको होडमा रहेका दुवै टोली त्यसमा आफूलाई अब्बल बनाउने प्रयासमा छन्। लेस्टर 66 अङ्कमा तेस्रो स्थानमा छ भने चेल्सी 64 अङ्कमा तालिकाको चौथो स्थानमा छ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।